नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली कंग्रेसको साँच्चीकै रणनीति के छ त? हामी मोहन बस्नेतसँग विशेष कुराकानी गर्दैछौँ। मोहन बस्नेतजी,
हजुर,
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अब के छ, काङ्ग्रेस कता छ, के गर्दैछ?
काङ्ग्रेस अब आफ्नो आगामी महाधिवेशनको तयारीका लागि राज्यको यो संघीय संरचना अनुसारको चाहिँ यो विधान तयार भएको, यसलाई नियमावली र यो निर्देशिका बनाएर एकातिर चाहिँ महाधिवेशनको प्रक्रियामा अगाडि बढ्ने र अर्कोतिर मुलुकमा जुन ढङ्गबाट नेकपाको सरकारबाट सबैतिर ज्याजति सारांशमा भन्ने हो भने अधिनायकवादतर्फ उन्मुख हुन खोज्दैछ, यसलाई रोक्नका लागि अब रणनीति बनाउने तयारीमा लागिरहेको छ।
तर तपाईँहरूको रणनीति पनि पार्टीको लागि भएन, व्यक्तिको लागि हुन थाल्यो नि त। पार्टी सभापति शेरबहादुर देउवाले अब आफू कसरी बलियो हुने भनेर रणनीति बनाउनु भएको छ नि।
कुरा यस्तो हो नि, अब जुनसुकै पार्टीमा को बलियो हुने को बलियो नहुने भन्ने कुरा एका थरीले सकेसम्म आफू बन्न पाए हुन्थ्यो भन्ने हुन्छ, अर्को म बन्न पाए भन्ने हुन्छ। अब यो ठुलो पार्टीमा, लोकतान्त्रिक पार्टीमा यी कुरा स्वाभाविक हुन्। तर जसले जे गर्न चाहेको भए पनि पार्टीको विधि र प्रक्रिया अनुसारले जानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ उहाँले बलियो बन्न खोज्नु, अरूले चाहिँ कमजोर बनाउन खोज्नु, यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, पार्टीभित्र नेताहरूको द्वन्द्वको कारणले गर्दाखेरि, रिस रागको कारणले गर्दाखेरि र व्यक्तिगत इन्ट्रेस्टले गर्दाखेरि पार्टी त तपाईँहरूको अगाडि बढ्न सकेन नि। केन्द्रीय समितिको बैठकमा अहिलेसम्म कुनै पनि महत्त्वपूर्ण निर्णय हुन सकेन नि पछिल्लो समय।
तपाईँले भन्नुभयो जस्तो केही हदसम्म व्यक्तिको बढी महत्वाकांक्षाको कारणले पार्टीका गतिविधिलाई चलायमान गर्न बेला बखतमा बाधा विरोधहरू हुन खोज्छन्। केही आफ्ना चाहिँ प्रक्रियागत निर्णयहरूमा केही ढिलाइ पनि भएका हुन्, यसमा अन्यथा लिनु पर्दैन। तपाईँको कुरा केही सत्यता छ। त त्यति हुँदा हुँदै पनि पार्टीले आफ्नो एउटा कोष दिनै पर्ने हुन्छ। त्यो पर्ने बेलामा सम्भव भएसम्म विधि र प्रक्रिया अथवा विशेष गरी भन्ने हो भने विधान सम्मत तरिकाले जाने बारेमा सबभन्दा पहिला सहमतिका कुराहरूलाई अगाडि बढाइन्छ। अब त्यही हुँदै पनि आएको छ। कतिपय कुरा सहमति हुन अप्ठ्यारो हो र प्रक्रिया नै यसलाई अवरुद्ध हुन खोज्यो भनेदेखि अब सबै सङ्घ संस्था पार्टी सबैको आफ्ना विधान हुन्छन्, विधानसम्मत तरिकाले अगाडि बढ्छ। अब यसलाई चाहिँ अब केही छलफल हुने क्रममा नसहमति हुन्छ कि भनेर सहमति जुटाउनका लागि केही ढिला सुस्ती प्रक्रियाहरूमा भएका चाहिँ हुन्।
किनभने बैठकको निर्णयहरू जसरी प्रभावकारी रूपमा आउनु पर्थ्यो नि, तपाईँहरू बैठकमा बस्नुहुन्छ, दिनौँ घन्टौँ छलफल गर्नुहुन्छ, तर बैठक सकेर निस्किँदाखेरि जनतालाई केही दिन सक्नुहुन्न नि, कार्यकर्तालाई केही दिन सक्नुहुन्न नि मोहन बस्नेतजी।
होइन, यो चाहिँ यस्तो हो, कार्यकर्तालाई केही दिन नसकेको चाहिँ होइन, तर मैले फेरि भन्न चाहेँ कतिपय बेलामा जुन ढङ्गले जुन तरिकाले अब फास्ट ट्र्याकमा काम हुनुपर्थ्यो विधानसम्मत तरिकाले, त्यसमा चाहिँ सहमति जुटाउने प्रयास गर्दाखेरि चाहिँ अलिकता यो विलम्ब भएका पनि हुन्। त्यो पनि अहिले तपाईँले नै भन्नुभयो जस्तो पार्टीमा सैद्धान्तिक रूपमा चाहिँ विमति भएको कुरा भन्दा पनि आफूलाई केन्द्रबिन्दुमा राखेर आगामी अधिवेशनमा कुन पदमा कसरी आफूलाई फिट गराउने भन्ने उद्देश्यहरू यताकता चाहिँ अगाडि बढ्दाखेरि यो परिस्थिति आयो। त्योलाई पनि पार्टीले बिस्तार अब ट्याकल गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि केन्द्रीय कार्य समिति बैठक चलिरहेको थियो।
होइन, चलिरहेको छ, तर तपाईँहरू एक हप्ता बैठक स्थगन गर्नुहुन्छ, फेरि बैठक राख्नुहुन्छ, नेताहरूले गएर आफ्नो कुरा राख्छन्, निर्णय हुँदैन नि।
यस्तो भयो, बेला बेलामा चाहिँ बैठकहरू स्थगित हुने कुरा स्वाभाविक हुन्। कहिले योभन्दा पहिला चाहिँ पार्टीको केन्द्रीय कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष स्वर्गारोहणको कारणले केही समय राष्ट्रिय जागरणको अभियानलाई प्रभावित गर्यो। अहिले फेरि बाढी पहिरोको कारणले गर्दा केही समयलाई चाहिँ त्यसले प्रभावित गर्यो। अब राष्ट्रमा महत्त्वपूर्ण चाहिँ एजेन्डाहरू आउन थाल्यो र राष्ट्रमा चाहिँ विपत्ति आइलाग्यो, नेपाली जनताले चाहिँ अब दुःख पाउन थाले भनेदेखि पार्टीको कुरा भन्दा त नेपाल र नेपालीको कुरा ठुलो हो। त्यस कारणले गर्दाखेरि केही दिनलाई थाती राखेर बैठक भए पनि त्यो महत्त्वपूर्ण एजेन्डातर्फ चाहिँ लाग्न पर्ने भएको कारणले भएको छ। कतिपय दिन भने कतिपय दिन पार्टीका आन्तरिक रूपमा विभिन्न किसिमका नेतृत्वमा रहनुभएका नेताहरूले चाहिँ मिटिङ लगातार बसेर केही विषयमा निर्णय ननिक्लनुभन्दा मिटिङभन्दा बाहिर बसेर केही सहमति गरेर अनि मिटिङमा जाने कुरा चाहिँ उचित ठानिन्छ बेला बेलामा। त्यो कारणले गर्दाखेरि बेला बेला मिटिङ रोकिएको पनि छ।
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ? किनभने तपाईँहरूको बिचमा सहमति हुन्छ, नेताहरूको बिचमा कुरा मिल्छ।
अब यस्तो हो, अब सबै सहमति हुन्छ भन्न म चाहिँ सक्दिनँ। अहिलेसम्म धेरै कुराहरू सहमतिबाटै अगाडि बढेको छ। सहमतिको लागि प्रयास हुन्छ। सहमतिको लागि प्रयास गर्दाखेरि पार्टीले पनि अब लामो समय सहमति भएर बस्दाखेरि चाहिँ आगामी अधिवेशनको कोर्सलाई पुरा गर्न समस्या देखियो भने अब त्यो त भ्याउनै पर्ने हुन्छ। अब हाम्रो त अब 77 सालको फाल्गुनसम्ममा राष्ट्रिय महाधिवेशन गर्ने तयारी भइरहेको हुनाले अब त्यो तयारीको लागि हामीलाई टाइम धेरै चाहिन्छ र राष्ट्रिय महाधिवेशन तयारीको लागि राष्ट्रिय महाधिवेशन हुनुभन्दा एक वर्ष अगाडि नै जिल्ला अधिवेशनसम्म टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यो अधिवेशन टुङ्ग्याउनको लागि अहिले सङ्घीय संरचनामा जानको लागि हाम्रो त्यो अनुसारको, हाम्रो संविधान अनुसारको हाम्रा संरचनाहरू तयार भइसकेका छैनन् र यसमा चाहिँ कतिपय ठाउँमा चुनाव हुनुपर्ने स्थिति पनि हुनसक्छ सहमति भएन भने, त्यसको लागि टाइम लाग्छ। त्यसकारण अहिले चाहिँ हाम्रो नियमावली क्लियर भइसकेका छैन। अब त्यसपछि निर्देशिकाको कुरा भयो र यसको लागि टाइम लिने हुनाले जुन बेलासम्म टाइम भ्याउन सक्छ त्यो बेलासम्म सहमति खोजिन्छ। टाइम भ्याउन नसक्ने अवस्था हो भने अब बहुमतको आधारमा पनि अगाडि बढ्न सक्छ। सभापतिज्यूले बहुमतको कुरा भन्दा सहमतिबाट जाउँ भन्ने किसिमले नै प्रयास गरिरहनु भएको छ।
त्यस भए अब तपाईँहरू केन्द्रीय समितिको बैठकमा महाधिवेशनको मिति तोक्नको लागि सहमति जुटाउँदै हुनुहुन्छ।
महाधिवेशनको मिटिङको कुरा यस्तो हो, अब यो चाहिँ वास्तवमा भन्यो भने पनि मिति नतोकेको भए पनि यो एक किसिमको घोषित नै हो। मैले अघि नै तपाईँलाई निवेदन गरेँ कि त्यही त होइन, अहिले यस्तो तपाईँले महत्त्वपूर्ण कुरामा चाहिँ भन्नुभयो, मिति तोक्नको लागि के समस्या छ भन्ने कुरा मैले अलिकति थोरै कुरा अघि भनिसकेँ।
होइन, तर पनि तोक्नको लागि तपाईँहरूलाई के समस्या छ त? कार्यतालिका किन नल्याउनु भएको तपाईँले?
मिति तोक्ने बेलामा, मिति तोक्ने समयमा हाम्रो जति पनि प्रक्रियाहरू छ त्यसलाई टुङ्ग्याएर जानुपर्ने हुन्छ। त्यो प्रक्रिया टुङ्गिने कुरा चाहिँ चाँडो टुङ्गियो भने महाधिवेशन चाँडो पनि हुनसक्छ, चाँडो टुङ्गिएन भने त्यसले केही समय लिनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सङ्घीय संरचनामा पार्टीलाई लगिसक्नुपर्छ। अब यो चाहिँ महाधिवेशनको मिति तोक्नुभन्दा अगाडि, त्यस कारणले मङ्सिरसम्ममा चाहिँ यो काम हामी पार्टीको आन्तरिक काम गरिसक्छौँ कि सक्नुपर्छ भन्ने हिसाबले चाहिँ तयारी गरेका छौँ। र यदि मङ्सिरसम्ममा सङ्घीय संरचनामा जाने कुरा हामीले टुङ्ग्यायौँ भनेदेखि चाहिँ र हाम्रो यो पार्टीका विभिन्न निकायहरूलाई फुलफिल गर्न सक्यौँ भने चाहिँ मङ्सिर पछि लगत्तै हुने अब केन्द्रीय समिति बैठकहरूले यो मिति तोक्ने पनि भनेर एक किसिमको छलफल पनि भएको छ।
त्यसमा एक वर्षभित्रमा महाधिवेशन हुन सक्दैन। अब
एक वर्षभित्रमा त हामीले प्रक्रियागत रूपमा टुङ्ग्याउनै सक्दैनौँ।
त्यसमा 2 वर्षै लाग्छ महाधिवेशन सम्पन्न गर्नको लागि।
2 वर्ष लाग्दैन, 1.5 वर्षभित्रमा गर्ने खालको तयारीका साथ अगाडि बढेका छौँ।
त्यसमा अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि ठिक छ, पार्टीभित्रको आन्तरिक द्वन्द्व तपाईँहरू कामै रहँदाखेरि पनि देशको राजनीतिलाई तपाईँहरूले छ नि सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धको कुरा गर्छु। प्रतिनिधि सभाको बैठकमा तपाईँहरूको जुन किसिमको उपस्थिति छ नि काङ्ग्रेसको, त्यसमा तपाईँहरू चुकिरहनु भएको छ।
हजुर
तपाईँहरूले सत्ता पक्षमा सम्झौता गर्नुभयो, सर्लाही घटनामा तपाईँहरूले धेरै किसिमको छ नि सम्झौता गर्नुभयो, तपाईँहरू ब्याक हुनुभयो, आत्मसमर्पण गर्नुभयो भन्ने कुरा पनि बाहिर आयो नि।
हजुर, होइन होइन होइन, म तपाईँलाई यसमा प्रश्न के गर्छु भने काङ्ग्रेसलाई जे गरे पनि ठिक गरेन भन्ने एउटा चाहिँ अब विचार जहिले पनि निकाल्ने काम भइरहन्छ। लामो समयसम्म हाउस चल्न दिएन बिना कारण भन्ने किसिमले आरोप आएर पनि मिडियाले नलेखे होइन। तर फ्याक्ट कुरा के हो भने सर्लाही घटनाको बारेमा तपाईँले भन्नुभयो, मान्छेहरू बिना कारण मारिएका कारण देखाउन सकेको छैन सरकारले, कसरी मर्यो भन्ने विषयमा शङ्कास्पद अवस्था देखियो। त्यस कारणले गर्दाखेरि यसलाई छानबिन समिति गठन गर्नुपर्छ भनेर काङ्ग्रेसले भनेकै हो। अब यो घटनाको बारेमा संसदीय समिति बनाउनु पर्यो भनेर काङ्ग्रेसले भनेकै हो। अहिले संसदभित्रकै संसदीय समिति भन्नलाई चाहिँ सरकारले नरुचाए पनि संसद के भन्छ सभामुख भइसकेको व्यक्तिको संयोजकत्वमा विभिन्न पार्टीका मान्य सदस्यलाई राखेर त्यसका बारेमा अब त्योभन्दा बाहेक अरूका बारेमा पनि सुझाव दिनका लागि जुन समिति बनेको छ, अप्रत्यक्ष रूपमा संसदीय समिति भने यही त हो नि। संसदको गरिमामय पूर्व सभापतिज्यू, के अरे पूर्व अध्यक्षज्यू अथवा सभामुखज्यू कै अध्यक्षतामा समिति गठन गरेर छानबिन मात्रै होइन, यस्ता प्रकृतिका घटनाहरूका बारेमा छलफल गरेर चाहिँ सल्लाह दिनका लागि जो समिति बनाएको छ संसदीय समिति यही हो। त्यस कारणले काङ्ग्रेसले घुँडा टेकेको छैन। काङ्ग्रेस त यो अडानमा सफल भएको छ।
त्यसो भए अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि संसदीय समिति तपाईँहरूले किन माग गर्नुभयो त? तपाईँहरूले संसदीय समिति नै चाहिन्छ भनेर भन्नुभएको होइन?
होइन, कुरा यस्तो हो, कुरा के हो भने संसदीय समिति विभिन्न खाले समितिहरू बनाउँदाखेरि अब सरकारले आफ्ना नजिकका मान्छेलाई राखेर कामै गर्न नदिने भयो। तपाईँलाई त प्रष्टै भनौँ, अब जतिवटा समिति गठन गरे पनि निर्मला हत्या प्रकरणको कुरा बाहिर ल्याउनै सकेन। तपाईँले कतिपय ठाउँमा चाहिँ अब यो चाहिँ व्हाइट बडी प्रकरणको कुरामा अख्तियारमा चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ अब 4 अरबभन्दा बढी भ्रष्टाचार भएको छ भनेर चाहिँ त्यहाँ चाहिँ कारबाहीको लागि प्रतिवेदन पठाउँदा पनि अब अर्को समिति चाहिँ हालदारी समिति सरकारले बनाइदिन्छ। त्यस कारणले संसदीय समिति भयो भने चाहिँ कमसे कम पनि एउटा चाहिँ देशको माननीय लेभलका मान्छेहरू, त्यसमा पनि अब सम्बन्धित सबै पार्टीका सदस्यहरू भएपछि यो चाहिँ निष्पक्ष होला भन्ने हिसाबले संसदीय समिति आज मात्रै मागे होइन, हिजो पनि परम्परा थियो, काङ्ग्रेसको पनि बनाएकै हो। त्यस कारणले संसदीय समिति मागेको हो। जुन कुरा चाहिँ घटनाको तथ्य बाहिर ल्याउन सकोस्, कारवाही हुन सकोस् र अहिले जुन घटनाको प्रकृति हेर्दाखेरि धेरै किसिमका घटनाहरू बढ्ने सम्भावना देखिएको छ। विभिन्न खाले चाहिँ तपाईँहरू विधेयकहरू कसरी आएको छ, त्यो विधेयक कार्यान्वयन भयो भने के हुन्छ मुलुकमा स्थिति? अब त्यो स्थिति आयो भने तपाईँले अहिले मलाई जो बोल्न दिइरहनु भएको छ त्यही बोल्ने मौका मैले पाउँदिनँ। म अब प्रेसलाई कुन ढङ्गले आक्रमण गरिरहेको छ, आर्थिक अनुशासनहीनताको लागि कस्ता विधेयकहरू ल्याएको छ, विधेयक ल्याएको मात्र होइन, बिना टेन्डर अरबौंको ठेक्का पट्टा सरकारले लाउन थालिसक्यो। सुरक्षा परिषदको चाहिँ सम्पूर्ण अधिकार सम्माननीय प्रधानमन्त्रीजी एक्लैले प्रयोग गर्न खोज्दै हुनुहुन्छ। अब मानव अधिकार आयोगको हालत के अवस्थामा छ? त्यस कारणले गर्दा मुलुकमा सञ्चार क्षेत्रकै अरू विषयको कुरा गरौँ, विधेयकहरू, त्यस कारणले अहिले मुलुकमा जुन किसिमको विकराल अवस्था सरकारले ल्याएर अधिनायकवादतिर सरकार उन्मुख हुन खोज्दैछ, त्यसलाई रोक्नका लागि संसदभित्रकै मान्छेहरू बसेर छानबिन कमिटीबाट काम गर्दा चाहिँ सरकारको प्रभावमा नपरिकन आफूले सो विवेकले काम गर्न सक्छ भन्ने काङ्ग्रेसको मान्यता
Thank you so much Mohan Basnetji, समय दिनुभयो नेपाली भाषालाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। धन्यवाद।
Thank you so much.
ल धन्यवाद, मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।